मेरो गाइज, यो चाहिँ अब चट्टै सेकुवा खाने हो ठ्याक्क। ल, यो चाहिँ म म्यारिनेट गर्दैछु है गाइज। यो चाहिँ सुँगुरको सेकुवाको हो। मैले अदुवा, लसुन, प्याज, टमाटरको पेस्ट ग्राइन्डरमा यहाँ पिसेर अब यसलाई टक्कै म्यारिनेट गर्ने होइन चट्ट। अनि सेकुवा चाहिँ 1 किलो है साथीहरू, 1 किलोको चाहिँ टक्क अहिले बनाउनु पऱ्यो है। अरू चाहिँ मोमो खानु पर्ला जस्तो लाग्यो। लगभग 5 किलो मासु ल्याएको, यहाँ पनि छ है उसिनेको, यो चाहिँ बफाएको है। यहाँ चाहिँ यो चाहिँ मेरिनेट गरेको सबै चट्टै 1 किलो ड्याम्मै चट्टै। अब यसलाई एकछिन छोपेर आधा घन्टा जति राख्नुपर्छ है त। ल साथीहरू, अब मैले सेकुवा व्यवस्था गरेँ, एकदम तगडा छ है। ए यसलाई म्यारिनेट गरिसकेँ। अब म्यारिनेट गरेर चाहिँ यसलाई झन्डै 1 घन्टा भयो होला हौ म्यारिनेट गरेको। अब यसलाई चाहिँ चट्टै 1 किलोको हो जम्मा यो, मैले 1 केजी बनाएको। आज सो हाटको दिन माथि बजारमा पनि काटियो, अनि काटेर चाहिँ यहाँ घरमा खानु पनि दिएको। को कोलाई खानु मन छ है गाइज सेकुवा चट्टै सुँगुरको रेडी भइसक्यो। 1 केजीको सेकुवा यति नै भयो। ल गाइज, म चाहिँ पिठो चाल्न थालेँ। किन भन्दाखेरि सेकुवासँग चाहिँ मोमो खानु पर्यो, अनि ठुल्ठुलो बनाउनु पर्यो मोमो चाहिँ घरमा खानुको लागि। अनि सेकुवासँग चट्ट पारेर खानेछु है त साथीहरू। अदुवाको पेस्ट लाग्छ, अदुवा लसुनको। म चाहिँ प्लास्टिक लगाएर छु है, किनभने कतिजनाले चाहिँ अब घिनाउँछ है। अब हातले चोपेको मोमो मसला 1 किलोको मासुको बनाएको। अनि जिरा अजिना मटनमा स्वाद अनुसार तपाईँले हाल्नु सक्नुहुन्छ है। मलाई चाहिँ अलिक मिठो लाग्छ, टेस्टी हुन्छ। अब कतिले नखानु भन्छ है, अब त्यो बिना मिठो हुँदैन साथीहरू। ल आमामामी, हेर्नुहोस् त, ए पुरा मासुको किमा प्याज मुनिबाट छ। ए अघिको सेकुवा नि यो, ओहो, अनि टक्क पारेर खाँदा त मुखमा आमामा स्वाद। ए हेर्नुहोस् त, एक सेट भएको छ। मैले चाहिँ किन राइस कुकरको सेटमा बनाएको छु, मोमोको सेटमा चाहिँ मैले गरिनँ। अनि यहाँ मैले चाहिँ एकदम ठुल्ठुलो बनाएको छु है, एकदम ठुल्ठुलो दार्जिलिङको मोमो ठुलो खाले यस्तो बनाइराखेको छु है त। ल मेरो मोमो एकदम ठुल्ठुलो भएको छ है, एकदम नरम भएको रहेछ। ल साथीहरू, अब यसलाई मैले उतारेँ है त। ल मेरो श्रोताहरूलाई स्वागत छ आजको मेरो भिडियोमा। मसँग 1 केजी सुँगुरको सेकुवा बनाएको छु, अनि साथमा मसँग यहाँ ठुल्ठुलो मोमो बनाएको है। अनि मसँग यहाँ सलादहरू छ यहाँ है, अनि यहाँ पनि छ, अनि साथमा मसँग चिसो अचार। ल त साथीहरू, टेबल सानो भयो जस्तो छ, लु खानु पऱ्यो है त। यहाँ चोबेर खानु पर्यो। यहाँ हेर्नुहोस् न।
यसलाई यहाँ चोपेँ अचारमा। ल, मोमो खानु पर्यो। वाउ। ओहो हो हो हो। आम्मामा, मोमो हेर्नुहोस् न, ठुल्ठुलो बनाएको। दोकानतिर त सानो सानो हुन्छ होइन, अब घरमा खाने त ठुल्ठुलै बनाउनु पर्यो। सेकुवामै बल गर्नु पर्यो। टिस्यु पेपर ल्याएको हुन्थेछ। काँक्रो चाहिँ तितो तितो रहेछ हौ।
दामी भएछ है सेकुवा चाहिँ साथीहरू। मोमो पनि खानु पर्यो, मासुले गर्दाखेरि मोमो पो ध्यान गएन त्यतातिर। तातो तातो भएर। लाइनको। यो यस्तो मौसम छ राम्रो, साह्रो लाइन जान्छ बेसरी हाम्रोतिर चाहिँ साथीहरू। हिजो आज चाहिँ साह्रो लाइन जान थाल्यो, के हो घरि एक दिन जान्छ। अब आम्मामामा, यो सेकुवा त खाइन्छ तर स्यापु दुखेर दाँतहरू गिजाहरू।
एक लाइक, एक एक कमेन्ट, सब्सक्राइबर, सेयर गरिदिनुहोस् होला। कसैले मेरो भिडियो ठ्याक्कै हजुरहरूको मोबाइलको स्क्रिनमा आउँदैछ भने ठ्याक्कै तपाईँले ओपन गरेर सेयर, सब्सक्राइबर, कमेन्टहरू पनि गरिदिनु होला। कृपया तपाईँको एक सब्सक्राइबरले म चाहिँ अघि बढ्न हिम्मत आउँछ, लाग्नेछ भन्ने म विश्वास गर्दछु। त्यसैले साथीहरू, सबैले मलाई सपोर्ट गरिदिनु होला, मेरो भिडियो, मेरो भ्लगलाई माया गरिदिनुहोस् होला धेरै धेरै। हुन त त्यस्तो राम्रो त ल्याउन सक्दिनँ होला भ्लगहरू, कोसिस गरिराखेको छु, सक्दो गरिराखेको छु, केही कुराहरू सुधार गर्नुपर्नेहरू सुधार गर्दैछु। अनि त्यतिन्जेलसम्म साथीहरू मेरो भिडियोलाई माया, धेरैभन्दा धेरै माया गरिदिनुहोस् होला। ल त साथी।